यता काठमाडौँ सहर। हामी चाहिँ यहाँ घ्याम्पे डाँडा भन्ने ठाउँमा आइपुग्यौँ। यता त डेटिङ बस्ने ठाउँ हुन्छ कि, यहाँ पनि यता पनि एउटा जोडी बसेको छ। हामी चाहिँ यहाँ मन्दिरभित्र छिर्यौँ। हामी त कहाँ आयौँ आयौँ भाइ नि। यता माथि रहेछ क्या घ्याम्पे डाँडा भन्ने त। यता मान्छेहरू टन्नै आयो, खासै त्यस्तो केही छैन, तर पनि यता पछाडि ब्याकग्राउन्ड कति राम्रो देखेको हेर्नु। लाली गुराँस त देखियो, तर भनेको लाली गुराँस हेर्न आएको कि लाली गुराँस त्यहाँ रहेछ। तल कति फुल्यो कि त्यो भागमा मात्रै के है, लपक्कै लाली गुराँस। यस्तो भिडमा घर अगाडि पहिरो गएको।
तल पनि पहिरो गएको।
पुरै डाँडालाई चाहिँ बारी बनाएको के। यहाँ भिडमा यो पनि फुल्यो यहाँ। फुल। यो ओइलिसकेको छ यसरी खस्न लागि। को म पनि गाउँमा हुर्केको होइन त नि भाइ।
खै त अनि हिँडेको?
अन्त गाउँमा हुर्क्यो भन्दैमा त त्यस्तो पुरै हिमालै चढेर हिँड्न सक्ने खालको त हुँदैन होला। पानी पऱ्यो सोल्टी। फाइनल्ली तल झऱ्यौँ त्यो जङ्गल त्यहाँ। सब्जी मन्डी थियो नजिक, त्यही भएर हामी सब्जी मन्डी पस्यौँ। त्यस्तो रहेछ घ्याम्पे डाँडा। हजुरहरूलाई कस्तो लाग्यो? हेलो साथीहरू, नमस्ते, welcome back to my new video. सबैजनालाई स्वागत छ फेरि मेरो नयाँ भ्लगमा। अहिले चाहिँ हामी घरतिरदेखि नै आइसकेको हो, यता धेरै भयो। अनि अहिले चाहिँ हामी शनिबारको दिन अनि शनिबार मनाउन हिँड्दैछौँ। अहिले हामी रुमदेखि पनि यता बाहिर आइसक्यौँ। बाहिर आएर बल्ल भ्लग स्टार्ट गरेको कि। अहिले चाहिँ हामी दिउँसोको बेला अहिले 3 बज्न लागिसक्यो। बस्दा बस्दा झ्याउ लाएर त्यही भएर एउटा ठाउँ घुम्न जाऊँ भनेर हिँड्दैछौँ। साँझ दिउँसोको 3 बजे हिँड्दैछौँ। अहिले चाहिँ 3 बजिसक्यो। ठाउँ चाहिँ कुन ठाउँ रे अहिले हामी जाँदै? घ्याम्पे डाँडा रे, घ्याम्पे। अनि हामी कुन ठाउँ होला, कुन ठाउँ होला भनेर सबै घुमिसक्यौँ कि हामी। हेर्दा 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 अनि लास्टमा अनि 3 पनि बजिसक्यो, अनि साँझ पनि हुन लागिसक्यो। अनि सोल्टीले चाहिँ हेर्दा हेर्दा म्यापमा घ्याम्पे डाँडा भन्ने देख्नु भएछ। सो त्यही घ्याम्पे डाँडामा जाँदैछ। नाउँ चाहिँ खतरा छ। अनि त्यहाँ चाहिँ लालीगुराँसहरू फुल्छ अरे। अनि अझ लालीगुराँस फुल्ने बेला हो नि त, अनि त्यही भएर त्यहाँ लालीगुराँसहरू फुल्ने ठाउँ रहेछ। त्यही भएर हामी जाँदैछौँ त्यो ठाउँमा। अलिक माथि डाँडामा पर्दो रहेछ। अनि यहाँदेखि चाहिँ लगभग आधी घन्टा कति लाग्छ होला अब, होइन, आधी घन्टा जति लाग्छ होला यहाँदेखि। अब जाँदैछौँ हामी, यहाँ एकछिन रेस्ट गरेको। अब हिँड्छौँ हामी घ्याम्पे डाँडातिर। हेर्दै गर्नु होला साथीहरू, घ्याम्पे डाँडा कस्तो रहेछ है, लालीगुराँस कतिको फुल्या रहेछ। म्यापमा हेर्दाखेरि चाहिँ, उसमा हेर्दाखेरि चाहिँ राम्रो थियो, भिडियोहरूमा हेर्दाखेरि चाहिँ। अहिले हेरौँ हामी पुगेपछि कस्तो रहेछ ठाउँ, देखाउने छौँ हामीले हजुरहरूलाई। लास्ट धुलो हावा चलेर एकदम धुलो गएको छ क्या आमा, यस्तै हावा चलेर। हरियाली छ है यता चाहिँ। हेलो साथीहरू, यस्तो छ यतातिरको ठाउँ, गाउँ गाउँ जस्तो छ। अब गाउँ गाउँ जस्तो आएछ डाँडा डाँडातिर। अनि चाहिँ यहाँ म म्याप हेर्दै हिँड्नु पऱ्यो नि त, त्यही भएर राम्रोसँग भ्लग बनाउनु पाएन यहाँ बाटोमा हिँड्दाखेरि चाहिँ। यसो म्याप हेर्दै हिँडेछु अर्को मोबाइलमा, त्यही भएर म थोरै थोरै भिडियो बनाउँछु है। हामी चाहिँ माथि माथि डाँडाहरू पनि आइसक्यौँ है। अनि यहाँ गाउँै गाउँ छ अरे यतातिर। हामी चाहिँ यो साइड जाने है थियो, बाटो चाहिँ ब्लक रहेछ। हँ?
यो बाटो गइन्छ।
त्यो बाटो त देखाएको छ, तर यो साइडतिर छिर्ने बाटै छैन। ऊ त्यहाँ बाटो बनाएर रहेछ कि।
माथिबाट। यहाँबाट गएर यहाँ यो बाटो जाने कि यो बाटो। अनि यो फार्महरूको साइड साइड गएर।
साथीहरू, हामी चाहिँ यहाँ घ्याम्पे डाँडा भन्ने ठाउँमा आइपुग्यौँ। बल्ल बल्ल बाटो चाहिँ अलिक टाढामा आयौँ, तर के हेर्ने के हेर्ने, यता त त्यो पारी पारीको भ्यूहरू हेर्ने जस्तो छ, यस्तो कस्तो छ अब हेरौँ।
मन्दिर रहेछ यहाँनिर, यस्तो मन्दिर रहेछ यहाँनिर। ल हामी चाहिँ यहाँ मन्दिरभित्र छिर्यौँ। यता भित्र गएर चाहिँ फोटो खिच्न नपाउने रहेछ के अरे। हामी यहाँ देखाएको यो बाटो हुँदै आएको। यहाँ यतातिर चाहिँ अलिक अफरोड रहेछ बाटो। यो चाहिँ के बनाउनु लागेको रहेछ खै, बनाउँदैछ। अनि यहाँबाट आएको यस्तो छ। ल यस्तै रहेछ है यहाँनिर, केही छैन अरू। आँप कति फुलेको हो। ल जाऊँ, भित्र त जानु पऱ्यो नि त अब, टिकट काटेपछि त पुरै त्यता पनि हेर्नु पऱ्यो। जाऊँ।
कस्तो भिड भिडमा घर बनाएको त कस्तो।
लास्टै भिरमा बनाएको नि त घरहरू। त्यहाँ माथि जङ्गलतिर हेर्नु न।
उहाँले केबल कार खासै पचालिहाल्यो क्या।
खै।
माउन्ट यो होला नि यिनीहरूले त होटलमा चेक
ल ल आऊ यहाँ जाऊँ। यहाँबाट देखिन्छ राम्रो, सबै हेर्नु पऱ्यो नि। त्यहाँ भित्र पनि छिर्न पाउने होला। यतै काठमाडौँ सहर।
यो बाटो आएको त्यो बाटो है बाहिर
यस्तो अलिक अलिक उस देखियो होइन।
त्यताबाट देखिन्छ होला काठमाडौँ। उता जाऊँ न तलतिर।
जाऊँ।
फेरि यहाँभित्र आउनु पाइन्न कि?
टिकट लेखा त अनि के गर्न आउने हो र अरू के नै छ र यहाँ त अरू त सक्यो त अनि। एक दुईजनाको 60 रुपियाँ केही छैन यहाँ हेर्नलाई। यति यहाँ यति आउनलाई टिकट काट्नु पर्दो रहेछ यहाँ। ल यहाँदेखि चाहिँ हामी तलतिर लाग्यौँ है। हामीले खास हेरेको म्यापमा हेरेको यता यहाँ यही बाटो देखाएको थियो। यो बाटो चाहिँ केही पनि नहिँड्ने रहेछ, बाइकहरू केही पनि नै। म्यापले चाहिँ जाने देखाएको थियो, तर हामी चाहिँ त्यहाँ माथि राखेको छौँ बाइक। यहाँ यहीँ मन्दिर छ, के अरे नाम सोमनाथ मन्दिर रे। मन्दिरमा गयौँ आयौँ, केही छैन। अब यतातिरदेखि चाहिँ भ्यू देखिन्छ के, त्यही भएर हिँडेको। तर यतातिर मान्छेहरू कोही पनि जाँदैन भन्छन् के अरे। काफलको रुख हो क्या हो, काफल छ क्या हो त्यही होइन।
काफलको रुख त त्यो
अहिले त काफल फल्ने बेला हो त अनि।
फल्ने बेला हो र अहिले।
अँ के त अस्ति नै हामी उता झेरुति जाँदाखेरि फलेको थियौँ। डेटिङ बस्ने खालको ठाउँ हुन सिङ्गल सिङ्गल आएको छौँ। यता त थ्यात्तरिका पिसाब फेर्न आउने ठाउँ जस्तो छ त अनि है। कायम कायम भाइ यत्रो तारा आएर त लास्टमा त।
यहाँबाट यता काठमाडौँतिरको उस देखिन्छ होला क्या, उस देखिन्छ।
औ त्यताबाट पनि देखिन्छ होला। त्यो काफलको रुख होइन क्या?
त्योभन्दा माथिको यो यसको डाँडा उतातिर देखिन्छ होला क्या, त्यता गएर देखिन्छ होला सानो। त्यो डाँडा डाँडा पनि कस्तो कस्तो घर बनाएको छ है।
अँ क्या के बन्दैछ होला कि यता अब क्या खतरा खतरा डिजाइनको बनिरह, के बनाउनु लाग्यो खै। यतातिर आछौँ हामी चाहिँ, यतातिर अलिक
यता मान्छे करा,
यता मान्छे को देख डेटिङ बसेको होला।
यता हामीले भिडियो खिच्दै हिँडेको।
अँ पिकनिक खाने ठाउँ जस्तो रहेछ क्या हो कि त। हामी त कहाँ आयौँ आयौँ भाइ नि। यस्तो छ बाटो हेर्नु नि, यस्तो जङ्गलमा घाँस काट्ने हिँडेको जस्तै फिल भइरह। छैन यता चौर त केही पनि छैन है त, लाली गुराँस पनि छैन। बेकार आएछ क्या हो सोल्ली। हामीले खोजेर हिँडेको लाली गुराँस हो। यता चाहिँ के के भइरहेको छ, के के देखाएको छ, के के। लास्ट फोहोरो रहेछ है, कति फोहोरो गराएको ठाउँ हेर न, कति फोहोरो।
केले हो यस्तो खनेको कि खनेको कि यता तल जाने हो र।
है खै म्यापमा हेर्नु त के छ यता, क्या ठुलो खुल्ला ठाउँ देखाएको थियो त अनि।
अघि मैले जुम गरेर हेर्दाखेरि त
उ त्यो हो कि बारेको छ कि
थोरै छ त्यो बारेको त। फेरि कता फेरि गीत बजाएछ र यति ठुलो आवाजमा तल बजारमा गीत बजाएको, यतासम्म त खुला सुनेछ। लास्टै त्यहाँदेखि बसेछ। अब यी के अरे प्वाल पारेको यहाँ डुम्सिन्छ क्या हो के, हेर्नु न यी। ए यस्तो पुरै प्वाल पारेको यी।
जाम नजाम जङ्गल रहेछ।
इलाक यता त डेटिङ बस्ने ठाउँ रहेछ कि यहाँ पनि, त्यहाँ पनि एउटा जोडी बसेछ, यता थुप्रै जोडी भेटिसक्यो।
यो चौधतिर नै बारी रहेछ।
यता जानुहुन्न, यो हाम्रो लागि ठिक छैन यो त। खै त अनि कता के छ त अनि?
यो यता
ऊ लालीगुराँस एउटा टुप्पोमा देखेँ सानो, म देखाउँछु है। यहाँ रहेछ एउटा सानो लालीगुराँस, ए दुईवटा रहेछ ऊ, यता माथि पुल्या रहेछ नि यहाँनिर ऊ, होइन? यता जङ्गलतिर पो जानुपर्छ कि अब? यस्तो बाक्लो रहेछ जङ्गल फेरि। कति सफा छ त जङ्गल त सोल्टी, हेर कति सफा हो जङ्गल, रुख मात्रै, जस्ट रुख मात्रै छ रुख। यतातिर यहाँ माथि चौर छ, तर पुरै घाँस के अग्लो अग्लो घाँसको सुकेको छ। अनि त्यहाँ चाहिँ जानु नमिल्ने रहेछ, बार लगाएको छ क्या। अन्त उसमा हेरेको त रियालिटी भर्सेस
यहाँ डाँडा पनि अर्कै रहेछ। त्यो डाँडामा एउटा टावर छ नि, यति मात्रै रहेछ, जङ्गल रहेछ माथि।
के पुरै जङ्गल रहेछ क्या दादा। थ्यात्तरिका यार, कहाँ न कहाँ आएर त लालीगुराँस त रहेछ। त्यहाँ एक दुईवटा रहेछ सानो सानो, तर पानी नपरेर होला क्या राम्रोसँग नफुलेको। काफलहरू पनि लास्टै रहेछ। खै काफलको रुख जस्तो देखिन्छ के अरे, तर त्यस्तो राम्रो फलेको छैन। यता पुरै जोडी जोडी बस्ने ठाउँ रहेछ हौ तरिका। तर एक्लै हिँड्ने यो बाटो त यस्तो झुमुक्क रहेछ नि, यस्तो यो झाडी झाडी। यो भिडियोमा पो अलि अर्कै देखेको छ, यहाँ अलिक उस रहेछ र त नत्र त झाडी छ। ल साथीहरू, अब यता मास्ति रहेछ क्या घ्याम्पे डाँडा भन्ने त, त्यता जाँदैछौँ। यताबाट हिँडेर गयो भने चाहिँ यिनीहरू जाने रे। बाटो त रहेछ तर अलि अप्ठ्यारो छ भन्दै थियो, तलबाट जानु मिल्छ रे। अब हामी त्यतादेखि जान्छौँ, कस्तो रहेछ हेरौँ। मान्छेहरू क्या धेरै गएर आइरहेको थियो के अरे, मान्छेहरू त टन्नै आयो, खासै त्यस्तो केही पनि छैन। तर हेर्नु नि यता पछाडि ब्याकग्राउन्डमा पुरा काठमाडौँ सहर देखिरहेको छ, त्यहाँ माथिदेखि देखिन्छ अरे। सो हामी त्यता जान्छौँ ल, अरू छैन खासै केही नि। अघि आएको बाटोतिर पनि कति राम्रो थियो ठाउँ, तर भिडियो बनाउन पाइनँ क्या म त, पुरा म्याप हेरेर आउनु पऱ्यो र। छैन त कति हरियाली ठाउँ थियो कि उता, भिडियो बनाउन पाइनँ म। त्यही माथि बाटो उस भएर कता कताबाट घुम्दै आएको पो त हामी। लु जान्छौँ नि सोल्टी यता। मान्छे चाहिँ टन्नै आयो, नसोचेको ठाउँ, खासै केही छैन। ओइ छोयोला,
उता तन्ने
यस्तो धुलो उडाउँछ कि म बसेकोमा यस्तो धुलो छ। ल ल, यो गाडीहरू कताबाट आएछ अरे? ए यताबाट हो क्या न?
यताबाट
हामी आएको बाटो त राम्रो थिएन हौ, त्यहाँबाट त गाडी आउँदैन यस्तो गाडीहरू। लास्टै टुइटै उकालो क्या त्यहाँनिर। ल अब यतातिर जान्छौँ ल, सबसे टुप्पो डाँडामा। यता हेर्नु न ठाउँ, वाउ, यहाँ रोक्नु न एकछिन, कति राम्रो देखेको हेर्नु। उहाँ त्यहाँ पिकनिक खाने ठाउँ रहेछ कि यहाँनिर।
त्यहाँ पिकनिक खाने ठाउँ हो त्यो, गाडीहरू ठुलै छ।
अँ
पिकनिक खाने ठाउँ हो त्यहाँ।
औ यहाँनिर को यहाँनिर ऊ।
यहाँ दामी रहेछ
अँ हेर,
गाडीहरू दिएर।
हामी यताबाट जानुपर्छ कि अहिले, यता घुम्दै त लास्टै अप्ठ्यारो लाग्यो ठाउँ।
जाने त्यही हो, यता जाने कि अर्को बाटो हेर्ने।
छिची किचिक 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 आएको घर। अनि ऊ यहाँनिर के कस्तो सेम के त्यो पुरै बाहिरतिरको उस कलर नहालेको घर जस्तो देखेको कि ऊ त्यहाँनिर।
जिउ त खतरा पहिरो गइरहेछ त यहाँ, सर्लक्कै है।
अँ अँ यति बाक्लो जङ्गल रहेछ, लालीगुराँस त फुले छैन यार।
यहाँ त चराचुरुङ्गीहरू भाग भाग।
ए कति बाक्लो हो कि जङ्गल, इस यस्तो बाक्लो। अब
त्यही बाटो आउँदो रहेछ कि कारहरू।
अँ बाटो अलिक यता यो डाँडातिर थियो यो यतातिरको ठाउँको डाँडामा आयो भने चाहिँ कहिले घाम नभेट्ने के, जस्तो बोली अड्केको त्यो उसको लाइभ हेर्दा हेर्दा उसको जस्तो बोली हुन लागेको। यहाँ ए लालीगुराँसको फुलहरू त रुखहरू त रहेछ, तर फुले छैन न। जङ्गल कति सफा छ कि भुइँ।
कता जाने? यताबाट जान्छ झन्।
यता त होला नि, यता त गाडीहरू आएर रहेछ र। खै के हो, फर्स्ट टाइम आएको त के हेर्ने कता हो कता हो जस्तो हुने के। उस के अरे म्यापले हेरेर आएको, तर म्यापको अनुसार चाहिँ भएन।
यो बाटो जाने।
अँ ल तल त उस रहेछ, फाट रहेछ। लाग्यौँ अब हामी घ्याम्पे डाँडातिर। जङ्गल चाहिँ यस्तो छक्क छ क्या, हेर्नु न, यस्तो सफा छ जङ्गल चाहिँ, बाक्लो छ तर सफा। कति ठुल्ठुला घर बनाए यस्तो डाँडामा, पुरै मान्छे नबस्ने जस्तो छ हेर्दाखेरि। जङ्गल नर्मल जङ्गल छैन कि, एकदम बाक्लो जङ्गल छ। यो पिच रहेछ, यो बाटो जानुपर्छ जङ्गल जङ्गलको बाटो। अहिले हामी अर्को बाटो जान्छौँ। कति राम्रो हेर्नु यो फुल, कति राम्रो, कस्तो राम्रोसँग हेर। आहा नि अङ्गुर चाहिँ फल्यो भाइ, अङ्गुर चाहिँ।
ल डाँडा जाने हो र।
यो त पुरै गेस्ट हाउस हो। कति राम्रो के यो फुल, पुरै गेस्ट हाउस मात्रै छ त।
यो कहाँ जाने बाटो फेरि यो?
कता हो कडा हो, छैन यता पिजी यति मात्रै हो। त्यो जङ्गलतिर यो त्यो त्यहाँ आइपुग्न लाग्यौँ है हामी त। ओ यो ठाउँमा
त्यो कस्तो खालको घर बनाएको हो त्यो बनाउनु पऱ्यो।
त्यही त, त्यो घर होइन कि यो बनाएको, यो के बनाउनु लागेको छ यहाँ अब।
डर लाग्थ्यो है, तलपट्टि भिर गइरहेछ।
यस्तो डेन्जर ठाउँमा बनाएको।
जानेहरू उतै माथि।
त्यो घ्याम्पे डाँडा भनेको त्यो डाँडा हो क्या हो कि के को हो र? कहाँ आयो कहाँ आयो जस्तो यो डाँडामा आएको त पुरै गेस्ट हाउस मात्रै रहेछ, अरू केही छैन त हेर्ने ठाउँ। यहाँदेखि पारी जाने चाहिँ यहाँदेखि म डर लाग्छ। त्यहाँ उत्रिने हो, यहाँदेखि गएर छैन त तातो त्यहाँ। के के हो त्यो अर्को?
उहाँ छ कि ऊ त्यो तल जस्तो सेतो सेतो त्यहाँ हो कि यहाँ त्यहाँ ऊ त्यहाँ कि।
साथीहरू फाइनल्ली लालीगुराँस त देखियो, तर भिरतिर रहेछ। यति भागमा चाहिँ लास्टै रहेछ कि लालीगुराँस। आहा त्यस्तो साह्रो त फुले छैन, तर यो चाहिँ हाम्रो लागि चाहिँ दामी।
यस्तो बाइक, यस्तो बाटो बाइक लिएर गयो भने त फेरि यहाँ त
छैन बाटो नि, कहाँ बाइक जान्छ त अनि। आमा डेन्जर पहिरो गएको रहेछ कि यो साइडतिर त लास्टै।
पाइपै भाँचिएको।
अनि त्यो घर हो क्या क्या न, त्यो घरमा जाने बाटो हो क्या हो कि यो?
हो, यस्तो बिचमा रहेछ कि लालीगुराँस। तल पनि छैन, एउटा उ त्यहीँ रहेछ।
तल रहेछ त्यो यति हो। अन्त बाटो पनि सानो रहेछ, त्योभन्दा मुनितिर पनि रहेनछ।
ए लड्ला लोट्यो।
लोड्दैन यतिमा त
बस्ती जाने हो र?
है। लालीगुराँस त देख्यो तर टाढा टाढामा, तर टिप्न पनि दिन्न होला। यहाँनिर रहेछ यो, यहाँनिर पनि रहेछ। अन्त यो यति भागमा लपक्कै रहेछ लालीगुराँस।
जाने हो र हेर्न?
अन्त बाइक नि त्यतिकै राख्नु त्यहाँ,
त्यतिकै जान्छ नि, के हुन्छ?
केही हुन्न?
के हुन्छ होला? अनि यही बाटो फर्किने र हुन त।
कताबाट जान्छ त्यता?
ओ त्यो बाटो छ त।
आज चाहिँ डाँडा डाँडा हिँड्ने त यतै हो रहेछ के अरे फुल भयो त, नत्र भने त त्यो साइडतिर त केही छैन, रुखै छैन यस्तो।
घ्याम्पे डाँडा त त्यो हो क्या हो क्या
हँ?
त्यो रिसोर्ट गएर उतापट्टि छ है घ्याम्पे डाँडा त। त्यो पिकनिकहरू के के गएको छ त्यहाँ।
पुरै रिसोर्टहरू मात्रै छ क्या त्यहाँ।
खासै केही छैन त्यहाँ त। मेन भनेको लालीगुराँस हेर्न आएको थियो, लालीगुराँस त्यहाँ रहेछ।
जाम मासतिर।
मासतिर हेर्नु जाने रे।
अब त जता जता पुगिन्छ त्यता जता उज्यालो हुँदैछ नि।
उज्यालो हुँदासम्म हिँड्ने। नभए त लालीगुराँस हेर्न म त्यही आउनु पर्छ।
चल्ने ठाउँ छ।
त्यो भागमा मात्रै के है, ल पक्कै लालीगुराँस, अरू चाहिँ छैन बा। यस्तो छ यस्तो डाँडामा आयौँ नि हामी टुप्पोमा।
त्यस्तो अब गरम दिन सुरु भएर के जाडो छैन कि शीतल छ नि।
अँ ओहो धुलो।
भएर त मान्छे
ल गयौँ हामी। लास्ट हावा चलेर धुलो उडेर। My God, धुलो। लालीगुराँस हामी यहाँ मुनितिर चाहिँ यहाँ पहिरो गएर कति लालीगुराँस लग्यो होला अरे। यहीँबाट देखिएछ होइन लालीगुराँस, यहीँनिर पनि रहेछ। ओहो हेर यहाँ रोक्नु न, ओहो त्यहाँ फुलेको। आमामा, जहिले राम्रो राम्रो कुराहरू भिरमै फुल्दो रहेछ भने। यहाँ तल थियो कि अर्को रातो कस्तो देखिएन यहाँदेखि ऊ त्यहाँ रहेछ बाटो।
त्यो डाँडामा
ए यहाँ उहीँ अगाडि पनि रहेछ, यहाँ पनि रहेछ है। तल कति फुलेको कि यो, यहीँ पनि रहेछ कि। यस्तो जङ्गलमा यस्तो भिरमा छ त अनि पहिरो गएको रहेछ, त्यही भएर अलिक बाटो अलिकति गाह्रो भइरहेछ। ल
यो बाटो
ओ यहीँ रहेछ त अनि, तर टिप्न दिन्न यता त, टिप्न दिन्न, यो उसै छ।
फास्टफुड क्याफे हो।
अँ टिप्न पनि हुन्न, फुल टिप्न दिन्न, तर मलाई एउटा भए पनि चाहिएको थियो भन्ने। कस्तो साह्रो पहिरो गएको हेर,
यो
लास्टै पहिरो गएको ठाउँ रहेछ यस्तो पहिरो गएको। अन्त बारीहरू पनि कस्तो भिरमा कि, अघि नै आएको बाटोमा थियो कि डेन्जर, यस्तै यस्तै भिरमा मल बोकेको भाइ, कस्तो डेन्जर बाटो। बारीहरू त्यो बारी हेर्नु न, त्यो बारीहरू हेर्नु, त्यो बारी अझ त्यो के लगाएको है, बारी जस्तो पनि छैन ढिकमा भाइ। बाख्राहरू चरिरहेको छ यता चाहिँ। यो पनि बारी होला, यो के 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 रोपे, मेरो मोबाइल धरिरह। अँ त्यो घरहरू हेर्नु, त्यो घर अगाडि पहिरो गएको। आमा यस्तोमा पनि बसेको
त्यो उताको बाटो उ त्यहाँ तल झर्दो रहेछ क्या हो क्या,
होला।
अनि त्यहाँबाट यस्तो जाँदो रहेछ क्या
त्यो तल बजारमा त जहाँबाट पनि झर्नु मिल्ने रहेछ क्या। आमामामा पहिरो गएको हेर्नु न, पहिरो
तल पहिरो गयो। यस्तोमा अझै ढलाइवाला घर बनाएको छ क्या।
खै कसरी बनायो त्यस्तो राम्रो राम्रो घर बनाएको छ आज यस्तो भिरमा। घर अगाडिदेखि चाहिँ पहिरो गएको फेरि है। हत्तरिका।
त्यो लास्टै जोखिम छ त त्यो त।
ओहो यता यता ऊ हेर्नु नि त मासतिर लास्टै पहिरो गएको।
के साह्रो पहिरो गएको रहेछ कि कता।
अँ यो त बर्खामा पुरै ब्लक रहेछ नि त अनि,
त्यो राम्रै बाटो पिच गरेकै बाटो हुन्छ हो कि हुन्छ, पहिरो गयो पहिरो गएर सबै बिगारेको होइछ त।
तर पुरै के फेरि पहिरो गएको नि।
ऊ हेर न, त्यो ठाउँमा त पिच छ त यो
अँ हेर्नु यहाँ यस्तो, ओहो यत्रो ठुलो ढुङ्गा ल्याएको के, यस्तो पहिरो गएको। प्लेन आयो प्लेन। यता त पिच छ त अनि,
यो दुई लेनको बाटो राम्रै ठुलै बाटो रहेछ कि यो।
पुरै बर्खामा बिगारेको रहेछ।
बिगारे
अस्ति नै आएको थियो नि त ठुलो पानी, अनि खोला बढेको एकदम ठुलो बढेको यहीँबाट गएको हो क्या हो के होइन रातै।
यही पहिरो त हिँड्नु यता
यता त अर्कै सल्लाह छ त, यो त मुस्ताङतिरको जस्तो भाइ
अलिक उच्च भागमा परेर भयो।
छैन यार। अब त लालीगुराँस छैन, यता त रुखै छैन अब।
बाटो हिँड्नु पर्छ भन्ने जस्तै भएन नि यहाँ यस्तो भिडमा
माथिको जान्छ कि यत्रो भिडमा आमा घर बनाएको तल पनि पहिरो गएको,
घर अगाडि पहिरो गएको। आमा बारीहरू पनि यस्तो
साइडमा त्यता गएको छ, यता गएको छ, माथि गएको छ।
नडराएको है, तर यिनीहरूलाई बर्खामा त लास्टै टेन्सन हुन्छ होला है।
जग्गा नै त यही हो, तर लास्ट डेन्जर चाहिँ यो
उता तलतिर यस्तो छ है, कति राम्रो ठाउँ छ तलतिर, यतातिर यस्तो छ।
हेर न गहुँ रोप्दै गएको तल गहुँ।
अँ पुरै डाँडालाई चाहिँ बारी बनाएको के।
कति साह्रो पहिरो त लास्ट गएको त म देखेको थिएँ, लास्ट जताततै पहिरो गएर यो
अँ रहेन रहेछ अलिक। अस्ति नैको त्यो पानीले के काठमाडौँ डुबेको त्यतिखेर पानी पर्दाखेरि पुरै गएको रहेछ यो।
बाटो त दामी बनाएको भएछ कि के सबै पहिरो गयो।
ऊ गुराँस फुलेर रहेछ उता माथि। छैन बाटो जाने नि।
बाटै छैन,
ए गुराँसै गुराँस रहेछ।
जानु त सही मिल्दो रहेछ। यहाँबाट यस्तो गएर ऊ माथि गएर त्यहाँबाट यसो गएर टिप्नु गइहाल्यो।
अँ गाली त गर्दैन।
किन गर्ने हो जाने जाने
जाऊँ न त मासतिर यसो जङ्गल हेर्न। यहाँ भिरमा यो पनि फुले यहाँ फुल त्यस्तो ठुल्ठुला फक्क फुले छैन के, हेर्नु यस्तो पहिरो गएको। त बारीहरू देख्दा म छक्कै परेँ क्या, बारी घर डाँडा यस्तो भिरमा। यता मासतिर मासतिर फुला रहेछ फुलहरू। हामी यहाँदेखि यसो मासतिर चढ्नु पऱ्यो है, फुल हेरौँ न नजिकदेखि। हाम्रो घरतिर त पाउँदैन क्या यस्तो फुल त, अलिक उसतिर जङ्गल अलिक कता कता ठाउँतिर पाइन्छ, हाम्रो गाउँतिर चाहिँ पाउँदैन यार, न उसको गाउँतिर न हाम्रो गाउँतिर।
जाने हो टिप्न
हँ आउन हेरौँ न यसो।
जाने हो र भिरमा भिरमा पनि छ क्या लाली।
अँ ऊ यहीँ पनि हेर्नु न, यहीँ छ फुल, तर टिप्न जानु सक्दैन
हाम्रो गाउँतिर पनि गाउँमै त पाउँदैन, गाउँ साइड साइडमा छ
छ, देख्दैन कहिले पनि।
छैन कि जस्तो गाउँमा त छैन।
अँ के हाम्रो गाउँतिर छैन क्या, हाम्रो पुर्खोलातिर पनि छैन नि। पुर्खोला त छ नि त छ, तर हाम्रो ठ्याक्क हाम्रो गाउँमा छैन के।
लाली गुराँस फुल त लान गएर
लास्टै हावा चलेछ। अन्त यो किनहरू यसरी फाडेको, बारी बनाउनु लाग्यो क्या यो पनि
हो होइन, घाँस काटेको होला।
यिनीहरू। खै यो जङ्गल उस हो क्या हो, फेरि अहिले फाइन तिराउला नि त नि।
ए अब यो लाली गुराँस अरूले टिपेर बेच्नु हुन्छ, एउटा लट्ठे
साथीहरू हामी यति माथि उकालोमा चढिरहेको छ। आया कता पातियो बाटो त्यहाँ तल ह। यहाँ मासतिर आयौँ है। त्यहाँ मान्छेहरूले देख्दा नि कहाँ के गर्नु गएको भन्नु भएको होला। खुट्टा पातियो। यहाँनिर त जङ्गल फालेर रहेछ हौ, कताबाट हो उता जाने?
अलि माथि हेर्नु न, त्यो माथि
आइया बाबारे।
गाह्रो रहेछ है बाटो त गाह्रो रहेछ।
हँ अँ
के
हेत्तेरिका। अन्त त्यो बारीहरूमा त गोरुले कसरी जोतेको होला हौ। अघि नै तपाईँले देख्नु भएन के, यो अलैँची होइन
है, मलाई चिन्दैन।
हो? हो त भनेको यता त्यही अलैँची रोप्न लागेको क्या, के रोपेको क्या हो यता?
अलि लास्ट महँगो बिक्छ होइन।
अँ हो त होइन, यो हो नि। हामी उहाँ उसमा गएर हेरेको एक दुईवटा रहेछ त अलैँचीहरू।
इलाम जाँदाखेरि होइन, इलाम जाँदा
अँ इलाम जाँदाखेरि हेरेको। तत्तेरिका बाटो त लास्ट दुःख रहेछ हौ।
उहाँ पुग्नलाई यत्रो हिँड्नु पर्ने हो। तर त्यहाँ डेन्जर छ त्यो बाटो,
कस्तो छ भिड है। यहाँबाट मिल्छ होला यहाँबाट।
फस्यो भने बाटोमा भर्ने हो।
त ठुम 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 त्यस्तो बोल्नुहुन्न।
त्यहाँ जान्छ
अँ अब क्या यहाँ माटो नि यस्तो भुजुट भुजुटवाला रहेछ क्या, त्यही भएर हो क्या हो क्या पहिरो गएको।
त्यही त, यो अलि राम्रो छैन कि भूगोल।
ए मेरो खुट्टा अडेन, कता सामान समाउनु कुनै छैन है यो अलिक
मलाई त झन् धान्दैन अब,
होइन गिलो गिलो के।
त्यही भएर पहिरो गयो।
छि सक्दैन यहाँदेखि म जानु त, कहाँमा जानु?
फोटो टिपेर ऊ त्यो खुट्टा टेक्न लाली फेरमा
समाउनु त
खतरा रहेछ यो यति भूगोल, त्यही भएर यो पहिरो धेरै गएको। त्यत्तिकै पनि पहिरो जाला जस्तो छ।
कता ती समात, समात्ने ठाउँ पनि छैन। ल भ्यायो। यता न उता।
म पहिला जान्थेँ कि म गएर म तानिदिन्छु। यहाँ बाटै छैन, त्यो यो चाहिँ जान लागिसक्यो।
ल ल ल ल ल ल, जानु जानु। आया, यस्तो छ त अनि। ऊ हाम फाल्नु भयो त तपाईँ त। पुरै फुल खसेछ ऊ। अन्त कसरी तान्नुहुन्छ? ला, सक्दैन क्या हो?
यहाँ छ त, यहाँ टिप्नु टिप्नु।
कहाँ त्यहाँ सक्दैन, त्यत्रो टाढा टेक्नु त। अबै, अबै। ए, समात, मलाई हावाले उडाउला जस्तो भयो। आया। डेन्जर रहेछ यार, ए लाली गुराँस यहाँ काटेर कसरी फालेछ अनि। अँ के? लास्ट डुबो रहेछ क्या। हावा चलेछ त्यही माथि। यस्तो छ्याङछ्याङतै छ क्या, केही समात्ने कुरा पनि छैन। अन्त त्यो रुख उस हुन्छ सोल्टी, त्यो भाँचिन्छ अनि। फुल। ए, एक दुईटा त टिप्दा केही हुँदैन है साथीहरू। यो पुरै ओइलिसकेछ अनि यहाँ काटेर पनि फालेको छ क्या। यो ओइलिसकेछ, यसरी खस्न लागिसक्यो।
यो अब सबै भ्याइसक्नु लाग्यो।
अनि यहाँ पुरै यो काटेर पनि फालेको छ के लाली गुराँस। त्यही भएर एक दुईटा चाहिँ टिप्यौँ ल, कसैले नि नेगेटिभ नसोचिदिनु होला। वाउ। सोल्टी रुखमा चढ्नु भएको छ ल। त्यस्तो सबै ओइलिन लाख यहाँ फुलहरू। उयो रहेछ कि एउटा। यो रहेछ अलिक राम्रो।
ओइलिसकेको छ कि?
अँ, पुरै उस्तो भइरह, यस्तो डह्रो भएन के। त्यही पनि यो पुरै काटेको रहेछ नि त।
टिप्नलाई यत्रो दुःख गर्नु पर्यो।
तिनवटा टिप्यौँ ल साथीहरू, तिनवटा। अलि ओइलिसकेछ कि फुलहरू पुरै खसिसकेछ। यसरी टिप्यौँ।
ब्याग पनि जताततै फालेछ है।
अय्या, यहाँ भनेको मलाई यहाँबाट हाम फालेर सर्टकट जानु जस्तो कि।
यति लाली गुराँस टिप्नलाई त्यहाँ बाइक राखेर त्यहाँ पुगेर।
के? त्यहाँबाट यति घुमेर घुमेर आएको क्या हामी। अय्यो।
यहाँ खतरा छ कि यहाँको भ्यू।
अँ, यहाँबाट खस्नुहुन्न। यहाँ समाउने कुरा पनि केही छैन। ऊ त्यहाँ थियो कि एउटा राम्रो फुल। ऊ त्यहाँ। यस्तो पानी पर्ला जस्तै भयो।
जान्छ।
अँ। कति इजिली झऱ्यौ त अनि।
म त इजिली झर्छु।
अहँ। अबै।
डाँडा डाँडामा गाउँमा हुर्केको मान्छेलाई यो के?
को, म पनि गाउँमा हुर्केको होइन त नि भाइ।
खै त अनि हिँडेको?
ल त हिँड। अन्त गाउँमा हुर्क्यो भन्दैमा त त्यस्तो पुरै हिमालै चढेर हिँड्न सक्ने खालको त हुँदैन होला। ओ, त्यो टिप्न सक्नुहुन्न तपाईँले? को त्यो?
मलाई सकिन्न। त्यो त टुप्पामा छ त हुँदैन। धेरै टिप्ने होइन कि? ठिक्क टिपेछ त गजब राम्रो छ।
मैले कस्तो राम्रोसँग फुल त पानीमा हालेर राख्छु भनेको। ओइलिसक्यो।
के गरे यो?
अलैँची।
यसको फेड हेर्नु। जरा होइन?
जरा त्यो फल छ क्या, गेडा गेडा।
गेडा गेडा फल्छ कि अदुवा जस्तो।
पिस पिस हुन्छ क्या, अदुवा जस्तो होइन। ओए, सक्छ त? अरे अरे भयो, पानी पर्ला जस्तो भयो। पानी पर्ला जस्तै भयो।
हत्तेरिका, हेर्दाखेरि यस्तो इजी छ यो बाटो, तर गाह्रो रहेछ अलिक। के उस के समाउने ठाउँ छैन नि त, त्यही भएर। हावा चलेको म त यहाँदेखि हेर्नु न, यस्तो ओह्रालो छ। अब यो अरूभन्दा यहाँ हावाले के लास्टै डिस्टर्ब गरिरहेको छ, उडाउला जस्तो भएको मलाई यहाँ। अनि त्यही माथि एउटा डाला पनि छैन भने समाउन। सोल्टी कहाँ पुगिसक्यो। होइन, हेर्दाखेरि कति सजिलो छ त्यो बाटो।
पानी पर्ला।
अँ के लास्ट चाहिँ कालै भयो त अँध्यारै।
अहिलेसम्म अलि उज्यालो थियो।
यो यतातिर जब हामी यता डाँडातिर आउँछ नि तब यस्तो चिसो अनि पानी पर्ने जस्तो हुन्छ क्या ठाउँ होइन। कसैले लाली गुराँस देखेन त्यतातिर, अहिले त हामी यतातिर टिपेर पनि आइसक्यौँ। लाली गुराँस भनेर।
यति टिप्नलाई कति दुःख।
चिसो लागिसक्यो यहाँ, सिगान चुइन लागिसकेको छ। अಯ್या फाइनल्ली।
त्यो ठाउँमा किन घर बनाएको होला कि डर लाग्दै।
खै कति राम्रो घर बनाएको छ है।
ठिकै हो, डर लाग्दै।
होइन, त्यस्तो भिरमा पनि राम्रो घर बनाएको त हो नि त्यो त। अनि यहाँनिर कसले यहाँनिर को फुल टिप्न जान्छ नि खै, हो यो को जान्छ होला? सोल्टी लपरेको बेला खै म गइदिन्छु नि त भनेर गइदिन्थ्यो होला, के गर्नु र। आकाशको फल ए आकाशको जुन तारा पनि झारेर ल्याइदिन्छु भन्छ नि त लपरेको बेला।
यहाँ जानु मिल्दैन कि त्यस्तो डेन्जर छ।
अँ
यो यहाँबाट उभिनै सक्दैन। यस्तो माथि यता देखेको है आयो।
हिँड्दो रहेछ ऊ त्यताबाट नि।
ऊ यहाँबाट आएर उता त्यहाँ त्यो डामै छ त।
ए यता त सबै त्यस्तै छ, यो ठाउँ सबै बानी परेको होला, यतैको मान्छे हिँडेको होला नि।
त्यो कता जाने हो अब हामी? हेर त त्यो काम गरेको।
ल जाऊँ, म टिकटक बनाउनु पर्छ क्या हो, भिडियो यहाँ नेट चल्छ कि नै। ल साथीहरू, ल हामी चाहिँ घर हिँडेको अब। यस्तो अँध्यारो हुन लागिसक्यो, पानी पर्न लाग्यो। ल पानी पर्यो, पानी पर्यो सोल्टी। ला धुलो, ओहो my God, के साह्रो धुलो उडाएको। ला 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 पानी पर्यो। ओहो साथीहरू, हामी चाहिँ यहाँ तल झरिसक्यौँ, त्यहाँ माथिदेखि त्यो डाँडादेखि यहाँ तल आयौँ। अलिअलि पानी फिसफिस परिरहेको, तर परेको छैन, यहाँ घाम लाग्छ हल्का। यहाँ तल झऱ्यौँ। यो कुन ठाउँ हो खै, त्यहाँ मन्दिर रहेछ ठुलो। कताबाट जाने कताबाट जाने अन्डा झन्डा हिँडेको।
बाटो जाने हो। कुन बाटो?
तलतिर तलतिरै झर्ने हो कि हामी।
यहाँ धेरै
यस्तो गाह्रो छ कि फेरि, यस्तो हावा चलेर उहाँ टाढा टाढा हिँडेको।
जाने थियो
हिँड्नु नि त ल। ल साथीहरू, फाइनल्ली तल झऱ्यौँ त्यो जङ्गल, त्यहाँ माथि जङ्गलहरूदेखि यतातिर हरियाली हेर्नु न, आलु है आलु, कति राम्रोसँग रोपेको छ अरे यहाँ खेती गरेको के। आँखामा धुलो, ता धुलो खाइएन र, त्यो घ्वाप्पै के आएको नि हावासँग हामी चाहिँ बिना अन्डा धन्दा हिँड्नेछौँ है। मेरो आँखामा के गयो के गयो यार।
त्यहाँ भन अब।
अँ, रोक्नु न। यहाँबाट अब तलतिर जाने होला पक्कै पनि। लु साथीहरू, हामी चाहिँ यहाँदेखि भक्तपुर निक्लेर जाँदैछौँ। म्याप हेर्दैछु म यहाँ। सो त्यही भएर म राम्रोसँग भिडियो बनाउनु मिल्दैन। यता कति राम्रो के खेतीपाती गरेको त है, खतरा गरे नि त खेतीपाती त्यहाँ। अँ। इत्ता इत्ता साथीहरू, यहाँ इत्ता बनाउने ठाउँ। हामी चाहिँ यहाँ मेन रोडमा आयौँ ल। पुरै इत्ता रहेछ यहाँ भण्डार। अँ, त्यहाँदेखि म्याप हेर्नुपर्छ कि नै? यता भक्तपुर कतातिर आएको यो? अँ।
सिधा हेर न।
ओहो, कम लास्ट धुलो रहेछ त यतापट्टि यार। छत्तरिका, के साह्रो धुलो। हामी मेन रोड आयौँ, मेन रोड। आमा, यस्तो हावा चल्यो नि, यस्तो ब्लर आएको ब्लर। भक्तपुर आइपुग्यौँ हामी, भक्तपुर। अब कोटेश्वर लाग्छौँ है। भक्तपुरको भाट भन्ने नि। ओहो, यता कस्तो मस्तले घाम लागेछ है। त्यहाँ माथि डाँडामा के हो त्यस्तो भएको? पानी परेको भाइ अझै। जहिले हामी डाँडातिर जाँदाखेरि त्यस्तै हुन्छ क्या है मौसम। कस्तो खतरा छ हेर्नु न भ्यू। अँ, सिधा घाम परेको क्या आँखा सिधा। लु साथीहरू, हामी चाहिँ यताबाट हिँड्दा हिँड्दाखेरि यहाँनिर सब्जी मन्डी थियो नजिक, त्यही भएर हामी यहाँ सब्जी मन्डी पस्यौँ। सब्जीहरू लिन्छौँ अनि त्यसपछि घरतिर लान्छौँ। यहाँ लास्टै भिड हुन्छ जहिल्यै। हामी पहिला पहिला आउँथ्यौँ यहाँ, धेरै पछि आयौँ अहिले चाहिँ। अहिले चाहिँ हामी टाढा बस्छौँ नि त यहाँदेखि, त्यही भएर अहिले चाहिँ हिँड्दा हिँड्दा बाटोमा पर्छ, त्यही भएर पसेको हामी यहाँ। ठुलो छ यो मन्दिर लास्टै। लु ओके साथीहरू, हामी चाहिँ यति सब्जीहरू किन्यौँ। अब हामी लागेको यहाँदेखि। अय्यो त अगाडि हेर है। कोटेश्वर आइपुग्यौँ हामी, कोटेश्वर। रात पर्न लागिसक्यो साथीहरू। यता चाहिँ अब हामी सिधै रुम जान्छौँ ल। ओहो, त्यो गाडी कस्तो एक्सिडेन्ट भएको रहेछ। प्लेन उड्यो। कतारको प्लेन। होइन, होइन। राइट। ए, यो पुल त पेन्ट गरेको हेर न, होइन? खतरा राम्रो बनाएछ त अनि। अँ। कस्तो रातै भएको। के साथीहरू, हामी आइपुग्यौँ सब्जी लिएर टमाटर। अय्या, कस्तो चराको राख्यो हेर न, कस्तो। ल साथीहरू, मैले चाहिँ फुललाई यहाँ गिलासमा पानी हालेर राखेको छु ल। यो भोलिसम्म अलिक फक्रे लागि। कस्तो ओइलेछ, तर यो ओइलेर जाने बेला भइसकेको रहेछ यसको। यस्तो कि पुरै यसो भइरह। यहाँ पनि देखियो, यसको भित्रको गर्दा यस्तो हुनुपर्ने नि त, यस्तो। ल। ओके साथीहरू, अब चाहिँ म भिडियो इन्ड गर्न चाहन्छु। हाम्रो शनिबार यसरी बित्यो ल। त्यसै बित्यो। के सोचेर अलि जा ठिकै थियो ठाउँ त, तर भिडियोमा बोल्दा बोल्दा के भयो के भयो होला। अनि के भन्दै थिएँ, देखेअनुसार चाहिँ ठाउँ चाहिँ, भिडियोमा देखेअनुसार ठाउँ चाहिँ अलिक त्यस्तो थिएन, अलिक है अर्कै थियो, अलिक डाँडा काँडा हिँड्ने मात्रै थियो, अरू केही थिएन। त्यस्तो हेर्ने भनेको त्यही मन्दिर रहेछ, एउटा मन्दिर थियो।
अनि त्यहाँभित्र हेर्न जान खासै केही पनि थिएन, तर त्यहाँ पनि त्यो हेर्न जानलाई चाहिँ 30 रुपियाँ टिकट काटेर गयौँ, हेऱ्यौँ एकैछिन यसो 5-10 मिनट यसो उस गऱ्यौँ, त्यही भित्र गएर केही नै कि त्यहाँ पनि। अनि त्यसपछि म्याप हेरेर हामीले कुन लोकेसन उस गरेको थियौँ त्यही उस खोज्दै गएको त ल कहाँ जङ्गलमा पुगिरहेको क्या। अन्त पुरै डेटिङ बस्ने ठाउँ रहेछ त्यो, अलिक त्यस्तो त्यस्तो मात्रै भेटेको थियौँ। अनि त्यहाँबाट नि फर्केर हामी अर्कोतिर गयौँ, तर केही पनि थिएन। के डाँडा अरे, नाम बिर्स्यो क्या, ए घ्याम्पे डाँडा अरे क्या, त्यस्तो रहेछ घ्याम्पे डाँडा। हजुरहरूलाई कस्तो लाग्यो? अन्त आउने बेलामा यति त्यो यति होइन हावा चलेको कि एउटा राम्रोसँग पनि भिडियो बनाउन पाएन क्या। अनि हावा चलेर त्यो बाटो यति धुलो एकदम पहिरो गएर धुलै धुलो भएको क्या। अन्त पुरै धुलो आएर मुखमा यस्तो चिला कि। अनि पानी पनि पऱ्यो कि त्यहाँ अलिअलि त। अन्त तल हामी सरासर त्यसपछि सरासर तलै झऱ्यौँ पानी पर्न लगाएर। अनि तल त घाम लागिरहेको फेरि मजाले। त्यसपछि आएर भक्तपुरबाट हामी भक्तपुर हुँदै अनि मन्दिरमा गएर अनि हामी अहिले चाहिँ यहाँ रुम आइसक्यौँ। आजको लागि यति नै भिडियो। हजुरहरूलाई के कस्तो लाग्यो हाम्रो भिडियो हेरेर कमेन्ट गरिदिनु होला। अब त्यही हो साथीहरू, यस्तै भयो अब आजको दिन। अलिक ढिलो गयौँ क्या अहिले हामी घुम्नलाई, अनि खासै प्लानिङै थिएन कता जाऊँ के गरौँ के गरौँ थियो, प्लानिङ अर्कै थियो अनि अर्कै भयो, त्यता गयौँ अनि त्यस्तै भयो। अहिले रात पर्न लागिसक्यो, रात परिसक्यो अहिले। सो अब चाहिँ म खानासाना बनाएर हामी खान्छौँ अनि सुत्छौँ। आजको लागि यति नै भिडियो, अब नेक्स्ट भिडियोमा भेटौँला साथीहरू। Okay, bye bye, see you next भिडियोमा। Okay, bye bye. Like comment चाहिँ गर्न नबिर्सिनु होला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। Okay, bye.